यो सम्मान, समानता अनि अधिकारको कुरो के त नारीहरूले अरूबाट मात्रै खोज्ने, समाजबाट मात्रै खोज्ने कि आफूले आफैलाई गर्ने अथवा नारीले नारीलाई नै गर्ने भन्ने कुरा मलाई मनमा खट्किरहेछ। आज विश्व नारी दिवस र नारी दिवस किन कहिलेदेखि मनाइयो भन्ने मैले एउटा सानो पोस्ट लेखेर गरेकी थिएँ, खोजबिन गरेर, र त्यो पोस्टमा अवश्य हेर्नुहोला। कहिलेदेखि के भन्ने कुरा म यहाँ गरिरहँदिनँ। तर के त नारीहरूले सम्मान, समानता र अधिकार कहाँ पाएका छैनन् त, र नारीहरूले कसो गर्नुपर्ने? आज सबैभन्दा पहिला नारी नारीकै दुश्मन छ। समानता कति बेला कहाँ कसरी पाउनु त? पहिला समानताको कुरा गरौँ, किनभने आज समाज, विज्ञान, साहित्य, कला कुनै पनि क्षेत्र होस्, नारीहरूले सँगसँगै आफ्नो पाइला अघि बढाइरहेका छन्। तर यहाँ के प्रश्न आउँछ भने कोही बेला घटना दुर्घटनाहरूको कुराहरू त तपाईँहरू सुन्नु नै हुन्छ नि त। सबै नारीको लागि यो भन्दिनँ म, सबै नारीको लागि होइन, तर पनि धेरैजसो आज पनि कस्तो छ भने नारीहरू लुटिएर, बेचिएर, होइन, झुटो लालचमा परेर, लोलुपतामा परेर मात्रै अगाडि बढिरहेका पनि छन् नि त। यस्तोलाई के त समानता भनिन्छ? एउटा पुरुषले आफू सँगसँगै नारीलाई उभ्याउनुको लागि पहिला उसलाई किन्छ, होइन, क्रय गर्छ उसलाई, पहिला उसलाई प्रयोग गर्छ भन्ने त्यो के समानता भयो त? त्यो समानता भएन नि। नारीले कमसेकम पहिला आफ्नो सम्मानभन्दा आत्मसम्मान राख्नुपर्छ। यसैले मैले नारीलाई नै पहिला प्रश्न गरेर यो भिडियो सुरु गरेकी हुँ, किनभने नारीले आफ्नो आत्मसम्मान राखेको छैन भने बाहिरी समाजले त यो नारीको शरीर न हो, सहजै किन्ने गर्छ, सहजै किन्ने गर्छ। र नारीको शरीर, नारीको बुद्धि, नारीको कला, नारीको हरेक गुण सहजै क्रय विक्रय हुन्छ। यो सबै नारीको लागि भन्दिनँ म, कति राम्रो राम्रो उच्च उच्च नारीहरू छन् जसले नाम कमाएका छन्, तर पनि आज पनि समाजमा लिङ्गभेद, होइन, लिङ्ग विभेद गरिन्छ। मैले भर्खरै मात्र म हुनु त हाम्रो अब यता भारतीय नारीहरू पनि धेरै छन् है, हाम्रो दार्जिलिङबाट पनि धेरै नारी छन्, तर भर्खरै मैले एउटा रिल्समा नेपालका है वर्तमान प्रधानमन्त्री सुशीला कार्कीज्यूलाई म फलो गरिबस्छु। उहाँको कुराहरू साह्रै मनपर्छ मलाई, उहाँ हाम्रो आइडल हुन् यो उमेरमा पनि है। र उहाँले एउटा रिल्समा भन्नुहुँदै थियो, उहाँलाई चाहिँ अस्ति प्रधानमन्त्री हुँदा हिँड्न नसक्ने है, केही गर्न नसक्ने, उमेर गएको यस्तो भनियो अरे, भनियो, हामीले पनि थुप्रै रिल्सहरूमा के केमा देख्यौँ। र उहाँले रिल्समा के भन्नुहुँदै थियो भने त्यो सबै कुरालाई मैले कहिले पनि ख्याल गर्दिनँ, नकारात्मक कुरालाई कहिले ख्याल गर्दिनँ, र त्यो चाहिँ लिङ्ग विभेद हो, उनीहरूले लैङ्गिक रूपमा पनि मलाई होचो देखाउन खोजेका हुन् भन्दै थियो। किनभने यहाँ कुरो के आउँछ भने नारीहरूलाई आज पनि अब बुढी भयो है, बुढी होस् या तरुनी, तर बुद्धि, विवेक, विचार, व्यवहारले त नारी पनि मान्छे हो नि त। त्यसले गर्दाखेरि पुरुष स्त्रीलाई समान रूपमा मान्छेको रूपमा किन हेरिँदैन त भन्ने त्यो समानता हामीले खोज्नुपर्छ। एउटा घरमा पुरुष लोग्ने मान्छेले कति स्त्रीहरूलाई काम सघाउँछ होइन? कोही मान्छे फुत्त तपाईँको घरमा आइपुगोस् त, अनि लोग्ने मान्छेले सब्जी पकाउँदै गरेको देखोस् न, अलिकति अनुहार कालो बनाइहाल्छ हो। त्यो घरभित्र त्यो नारी पुरुष, स्त्री पुरुष, लोग्ने स्वास्नीको बिचमा त त्यस्तो हुँदैन, उनीहरू एकअर्कालाई सहयोग गरेको छ। तर समाजको हेर्ने नजर कस्तो हुन्छ, उसले बाहिर गएर भन्न थालिहाल्छ कि फल्नाको घरमा त लोग्नेले खाना पकाउँदो रहेछ, छतमा लुगा सुकाउनु गयो लोग्ने होइन, फल्नाको घरमा त लोग्नेले लुगा सुकाउँदै थियो। त्यही कुरा स्वास्नीले गरिदियो, भ्याइ नभ्याइ, आफूले भ्याएकै छैन, समय पाएकै छैन, तर पनि खाना पकाएर सबैलाई दिनै पर्ने, माथि तारमा लुगा टाङ्न जानै पर्ने, बजारमा सौदा लिन जानै पर्ने, घरको बेसिन सफा गर्नै पर्ने, टोइलेट सफा गर्नै पर्ने, झाडु पोछा लाउनै पर्ने, नानीहरू हेर्नै पर्ने। त्यसमा लोग्नेले अलिकति सहयोग गर्दा समाजले किन निच दृष्टिकोणले हेर्छ लोग्नेलाई? किन पुरुषलाई पनि आफ्नो श्रीमतीलाई, आफ्नो घरको दिदीबहिनीलाई, आफ्नो आमालाई सहयोग गर्न दिँदैन? यो हेरिने दृष्टिकोणमा चाहिँ समानता आउनुपर्छ एउटा। अर्को अधिकार है, अहिले त सम्पत्तिको अधिकारमा पनि कानुनले पनि बराबरी छोरीलाई पनि सम्पत्ति दिनुपर्छ भन्ने अधिकार आएको छ नि होइन? तर पनि एउटा घरमा बुहारी विवाह गरेर ल्याएपछि अथवा छोरी विवाह गरेर पराई घरमा गएपछि त्यो बुहारीमा पनि आफ्नो मेरो यो घर हो भन्ने अधिकार अहिलेसम्म पनि छैन। बुहारीले गर्नु खोजेको कुराहरू, बुहारीले त घर परिवार साथी सङ्गी आफ्नो जन्मेको नाली नाभि गाडेको ठाउँ छोडेर आएको हुन्छ, तर यो समाजले उसलाई त्यो घरको छोरीको रूपमा अपनाउँदैन, बुहारीकै रूपमा राख्छ। उसले जति नै त्यो घरको लागि सजी धजाउ गरोस् न, त्यसैले त आजभोलि स्त्रीहरू एक्लै अलग्गै बसेर आफ्नो लोग्नेसँग बस्न खोजेको पनि समाजको यो हेरिने दृष्टिकोणले हो नि त। उसलाई लोग्नेसँग मिलेर गरी खानै दिँदैन। कति घरमा त लोग्नेले माया गरेर बोलाएको लोग्ने स्वास्नी प्रेमिल वार्तालाप गरेको पनि मन पराउँदैन, कि जोइटिङ्ग्रे भन्न थाल्छ कि स्वास्नीलाई अर्कै केही शब्द, उसलाई केही निकनेम है दिइहाल्छ। त्यसरी नै छोरी पनि जब विवाह गरेर गएकी हुन्छ उसलाई आफ्नो सम्पत्ति धनबाट वञ्चित गरिन्छ। त्यो छोरी त्यो घरमा हुर्केको हो र उसले पनि त्यसको अधिकार पाउनुपर्छ। छोरी पराई गएपछि आम्माम बल्ल बल्ल बिहा गरेर गयो, अब यसलाई त केही दिनु पर्दैन, सम्पत्तिको अधिकारबाट वञ्चित गराइन्छ होइन। समाजमा सँगैमा डेली आफ्नो घरकै काम लिएर एउटा स्वास्नी मान्छे हिँडोस् न, समाजले कर्के नजर लगाइहाल्छ। त्यो के कामले हिँडेको स्वास्नी मान्छेलाई हिँडेको देखिसकेपछि स्वास्नी मान्छेले आफ्नो स्वतन्त्रतामा केही पनि गर्न सक्दैन होइन। आफ्नो सुविधाको लागि केस छोटो पार्न सक्दैन, आफ्नो सुविधाको लागि कपडा लाउन सक्दैन, किनभने केही न केही समाजले भनिरहेकै हुन्छ। यो अधिकारहरूबाट नारीलाई वञ्चित गरिएको छ, अझैसम्म पनि यस्तै छ होइन। त्यसरी नै सम्मान त नारीलाई एउटै पनि आजसम्म पनि दिएकै छैन। अहिले पनि नारी प्रायोगिक वस्तुकै रूपमा छ, प्रयोग गरिन्छ नारीलाई। मैले अघि फर्स्टमै भनिहालेँ त, नारीहरूले कुनै पनि क्षेत्रमा अघि बढ्नु पर्यो भने सबैलाई होइन तर र पनि आजसम्म पनि प्रयोग गरिने। तपाईँले ठुलो ठुलो विधायक, एमपी, एमएलए है, नेताहरूले पनि छोरीहरू है, गेम्स खेल्ने छोरीहरूलाई शारीरिक दुर्व्यवहार गरेको, शारीरिक होइन कोठामा बोलाएको घटनाहरू त बक्रेल्दै तपाईँहरू सुनिरहनुहुन्छ होइन। र यो सबै सबै कुरो चाहिँ नारी सम्मान नगरिएको, नारीलाई वस्तु ठानिएको हो। यो सबै कुरोहरूबाट हामी निस्कनको निम्ति चाहिँ सबैभन्दा पहिला नारीले नारीकै सम्मान गर्नुपर्छ। किनभने फेरि यहाँ कन्क्लुजनमा म एउटा कुरा के भन्छु भने, एउटा घरमा बुहारीलाई हेप्ने सासू हुन्छ, आमाजू हुन्छ, नन्द हुन्छ, जेठानी देउरानी हुन्छ है। एउटा समाजमा एउटा अघि बढ्दै गरेको नारीलाई एकदम एक्टिभ नारी छ, बौद्धिक छ, उसले केही गर्न खोजिरहेछ, ऊ एकदम आफूलाई एक्टिभ राख्छ, फिट राख्छ भने उसको कुरा काट्ने नारीहरू नै हुन्छ। ती गाउँ वरिपरिको छिमेकीको जो चाहिँ एकदम निष्काम नारीहरू हुन्छ, अल्छे एकदम काम नलाग्ने नारीहरू हुन्छ, त्यस्तो नारीले त्यो एक्टिभ नारीलाई अगाडि बढ्न दिँदैन। नारीहरू नै हुन्छ पछि लाग्ने हो। नन्दको दुश्मन सास के अरे नन्दको दुश्मन भाउजू, आमाजू, बुहारी है, जेठानी देउरानी दुश्मन, यो सबै कुरोहरूबाट हामी निस्केर जब नारीले नारीलाई नै सम्मान गर्न थाल्छौँ नि, तब सायदै धेरै हदसम्म नारी स्वतन्त्रता र नारी समानता, अधिकार र सम्मानको कुराहरू धेरै हदसम्म सुध्रिएर जानेछ। किनभने यस्तो भन्नुहुँदै होला, किनभने नारीहरूको यही दुर्व्यवहारले गर्दा एउटा अर्काको लोग्ने मन पर्यो, नारीले कसरी हुन्छ त्यो लोग्नेलाई लोलुपतामा फसाउँछ। आज थुप्रै मैले यस्तो भिडियोहरू बनाइसकेँ है। आफूले पनि आफ्नो लोग्ने झेल्न सक्दैन र अर्काको लोग्ने मिलेर हिँडेको देख्दा पनि फेरि लोभ गर्ने नारीहरू नै हुन्छ। आज नारीहरूले नै सबैको घर बर्बाद गरेको छ। किनभने नारीले पुरुषले बढाएको हातमा हात दिएन भने पुरुष पछाडि हट्नु 100% कर लाग्छ, कर लाग्छ। यो मेरो टेक हो, 100% मेरो विश्वास हो। पुरुषहरूले जिस्काइरहन्छ नारीहरूलाई, तर नारी जिस्किनु भएन नि त। जिस्किने पनि एउटा ठाउँ हुन्छ होइन, एउटा यौवन अवस्था आउँछ, उमेर आउँछ, वैवाहिक जीवन अगाडि एउटा उमेर आउँछ। तर आज घरहरू लथालिङ्गै भताभुङ्गै छ। कसले गर्दा? नारी नारीकै दुश्मन भएकोले गर्दा। आफूले पनि आफ्नो लोग्ने झेल्न सक्दैन र अरूको पनि मिलेर गरी खाएको देख्न सक्दैन। घरहरू भत्काउँदै हिँड्ने नारीहरूले गर्दा आज नारीको सम्मान दाउमा लागेको छ। हो कि होइन? तपाईँहरू पनि विचार गर्नुहोला। म यो सबै कुरो नारीलाई नै किन लाउँदैछु भने नारीमा यस्तो शक्ति छ, जसले भत्काउन पनि सक्छ र बनाउन पनि सक्छ है। र बनाउनपट्टि लाग्यौँ भने अवश्य नारी समानता, अधिकार र सम्मानको कुरोमा धेरै हदसम्म सुध्रेर जानेछ र पुरुषले पनि हामीमाथि वस्तु प्रयोग प्रायोगिक नजरले, यो वस्तु हो र यसलाई प्रयोग गर्नुपर्छ भन्ने नजरले हेर्न डराउनेछ। त्यसैले गर्दा आफ्नो इमेज, आफ्नो भ्यालु होइन, आफ्नो सम्मान यस्तो राख्नुहोस् नारीहरूले कि पुरुषले तपाईँलाई दुर्व्यवहार गर्नु र दुरुपयोग गर्नु डराओस्। धन्यवाद। तपाईँहरूलाई कस्तो लाग्यो अवश्य कमेन्ट गर्नुहोला। Happy Women's Day to all my dear lovely ladies.